नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म साली नदी दर्शन गर्न गएको छु। आज मेरो व्रतको दिन पनि, मङ्गलबारको व्रत एकदमै राम्रो दिन परेको थियो, त्यसैले चाहिँ म आज साली नदी दर्शन गर्न गइरहेको छु। हजुरहरू मसँगै साली नदी दर्शन गर्न हिँड्नुहोस् है त। अहिले चाहिँ साली नदी मन्दिरमा एकदमै ठुलो मेला लागिरहेको छ, भक्तजनहरूको एकदमै घुइँचो भइरहेको छ। स्याटरडेमा चाहिँ एकदमै भिड हुन्छ भन्दै हुनुहुन्थ्यो। आज चाहिँ म मङ्गलबारको दिन गएको थिएँ। मङ्गलबारको दिन चाहिँ त्यति साह्रो भिड थिएन, तर मान्छेहरू बाक्लै हुनुहुन्थ्यो। अनि म पनि गएर दर्शन गरेर भगवान्सँग दर्शन गर्नको लागि जाँदैछु। यस्तो चिसोमा पनि कति धेरै छुप्लुक छुप्लुक पानीमा नुहाउँदै हुनुहुँदो रहेछ, तर मैले चाहिँ पानी मात्रै टच गरेर शिरमा राखेँ, तर मैले पानी टच गर्न सकिनँ। हेर्दै गर्नुहोला, यहाँ चाहिँ मैले पानी लिएको छु शिरमा, मैले टच गरेको छु, भगवान्लाई जल चढाएँ, बेलपत्र खस्यो, फेरि मैले वास गरेँ। अब हामी बिस्तारै अरू भगवान्हरूको दर्शन गर्छौँ। फर्स्टमा भगवान् दर्शन गर्नुभन्दा पहिला चाहिँ हामीले जललाई शिरमा छर्नुपर्छ, नुहाउन सक्ने मान्छेले नुहाउनुपर्छ भन्ने धारणा छ। आज चाहिँ मेरो हनुमानजीको व्रत पनि भएको भएर मैले सबैभन्दा पहिला हनुमानजीलाई दर्शन गरेको छु। आज चाहिँ मेरो हनुमानजीको व्रत पनि थियो। मेरो मङ्गलबारको दिन मैले चाहिँ सबैभन्दा पहिला भगवान्सँग, म हनुमान भगवान्सँग आशीर्वाद लिएर अनि म अब अगाडि बढ्दैछु। गणेश भगवान्लाई फर्स्ट अफ अल सबैभन्दा पहिला गणेश भगवान्लाई पूजा गरेँ, अनि त्यसपछि म हनुमानजीको पनि पूजा गरेर उहाँको आशीर्वाद लिएर म अगाडि बढेँ। अब हामी बिस्तारै बिस्तारै अरू भगवान्हरूको पनि पूजा गर्छौँ। यतापट्टि खोलामा शिला छ, शिलाको पनि पूजा गर्छौँ। यहाँ हाम्रो नारायण भगवान्को मन्दिर हेर्नुहोला। फेरि यहाँ हाम्रो तल शिलामा चाहिँ हामीले यसरी सौभाग्यहरू चढाउँछौँ, दक्षिणाहरू चढाउँछौँ। अनि त्यसपछि मनमा लागेको कुराहरू सबै चिजहरू यहाँ माग्छौँ। यहाँ माग्यो भने सबै पुरा हुन्छ भन्ने किंवदन्ती छ। सबै चिजहरू मैले चाहिँ यहाँ अब सबै सौभाग्य जति मैले सबै यहाँ चढाएर ढोगिरहेको छु। अब त्यसपछि मैले यहाँ पूजा पनि गरेँ। सबैजना दर्शन गर्दै हुनुहुन्छ, पूजा गर्नेहरू पूजा गर्दै हुनुहुन्छ। एकदमै रमाइलो, एकदमै आनन्द थियो। मलाई यहाँको ओरिजिनल भोइसमा राख्नु मन लाग्थ्यो, पछाडि त्यो म्युजिकहरू गीतहरू बजेको भएर मैले चाहिँ आफैले भोइस दिनु पर्यो। अनि मैले यहाँ भगवान्सँग धेरै कुराहरू मागेँ। अब म यहाँबाट फेरि अरू यतापट्टि खोला साइडमा अब मेरो पूजा छ सानो, म त्यो पूजा गर्नको लागि यहाँ बेलपत्र पनि यही शिलामा चढाएर अब म टिका अक्षताहरू सिन्दुरहरू पनि यहीँ भगवान्लाई चढाएर फुल पनि चढाएर भगवान्सँग धेरै कुराहरू मागेर अब म पूजाको लागि यता आएँ। पूजाको लागि चाहिँ मैले कुशको औँठी बाँध्न दिनुभएको छ मलाई गुरुबुवाले। यो चाहिँ मैले हनुमानको उसको पूजा गर्न लागेको हो। गुरुबुवाले चाहिँ आज राम्रो दिन छ, मेरो व्रतको दिन पनि पूजा गर्नुपर्छ भनेर चाहिँ यहाँ पूजा गराउनु भयो आधा घन्टा जति। अब गुरुबुवाले भने अनुसार मैले चाहिँ यहाँ पूजा गर्न लागिरहेको छु। हाम्रो गुरुबुवाले चाहिँ यहाँ अब टपरीमा फुल अक्षताले छोएर अब पूजा गर्ने, अनि त्यसपछि मैले जे जे भन्छु त्यही त्यही गर्ने भन्दै हुनुहुन्छ। गुरुबुवाले मास्तिर हात ठड्याएर सूर्यनारायणलाई चाहिँ दर्शन गर्ने भन्दै हुनुहुन्छ। मैले सूर्यनारायणलाई दर्शन गर्दै हात माथि ठडाएर ल भगवान हजुरकै शरणमा छु भन्दै म भगवान्सँग, सूर्यनारायण भगवान्सँग कुरा गर्दैछु। यहाँ चाहिँ गुरुबुवाले गोत्र के हो भन्दै सोध्नु भएको छ। मैले गोत्र उहाँलाई बताएँ। अनि त्यसपछि सबै चिजहरू यहाँ अझै थाहा नभएर म यता पनि सोध्दैछु होइन। अनि हामी यतातिर कन्टिन्यू गुरुबुवाले जे जे भन्नुभएको छ मैले त्यही अनुसार पूजा गर्दैछु। गुरुबुवाले मलाई यो के गर्नुभएको थाहा भएन, मन्त्र जल हातमा लिएर मैले मन्त्र भन्छु, हजुरले सुन्नुहोला मनमा नै, नानु हजुर पनि मन्त्र जप पढ्नुहोला भन्नुभएको थियो। मैले मनमा नै मन्त्र पढेको छु। अनि त्यसपछि बिचबिचमा नामहरू सोध्नु भएको छ, सबै चिजहरू मैले उहाँलाई भनिरहेको छु। हामी यसरी कहिलेकाहीँ भगवान्को शरणमा जाँदाखेरि पनि एकदमै आनन्दको फिल हुन्छ। साली नदी भन्ने बित्तिकै स्वस्थानीको मेला लाग्ने ठाउँ, स्वस्थानी माधव नारायणको दर्शन गर्ने ठाउँ, एकदमै भिड, एकदमै मन शान्ति हुने। यो एक महिनासम्म बसेर व्रत गर्न सक्ने भयो भने त एकदमै राम्रो हुन्छ। तर चाहिँ मैले हप्ताको एकचोटि मङ्गलबार मङ्गलबार मात्रै मैले हनुमानजीको दर्शन, हनुमान भगवानको लागि चाहिँ म हनुमानको व्रत बसेको छु। अनि त्यसैले गुरुबुवाले फेरि पूजा गरेर फुलहरू भगवानको नाममा चढाइदिएर आउनु भन्नुभयो। फेरि म चढाइदिएर आइसकेँ। आज चाहिँ एकदमै विशेष गरी धर्म कर्ममा पनि लाग्नुपर्छ। व्रत भन्ने चिज प्रायः म बस्दैन थियो, अनि त्यसैले चाहिँ मैले आजबाट व्रत पनि स्टार्ट गरेको छु मङ्गलबारको। अनि मङ्गलबारको व्रत स्टार्ट गर्नभन्दा पहिला धेरै विधिहरू पुर्याउनु पर्ने रहेछ। पूजाहरू गरेर, बत्तीहरू बालेर, भगवान पण्डित बुवासँगै राखेर धेरै कुराहरू पूजा गर्न पर्ने रहेछ। हाम्रो चाहिँ गुरुबुवाले यता बत्ती बालेर बत्तीमा कुश पनि राख्नुपर्छ साक्षी, अनि त्यसपछि यसरी पूजा गर्नुपर्छ भन्नुभएको छ। गुरुबुवाले मलाई सिकाउँदै हुनुहुन्छ, म त्यही अनुसार चाहिँ गरिरहेको छु। फेरि पुनम सिस्टर चप्पल किन नखोलेको भन्नुभयो हुन्छ होला। चप्पल चाहिँ मैले खोलिनँ, एकदमै चिसो थियो। गुरुबुवालाई सोधेको पर्दैन खोल्नुलाई भन्नुभयो, अनि मैले चाहिँ खोलेन। अनि यसरी गुरुबुवाले बत्तीमा पानी अर्पण गर्न भगवान्लाई ढोग्नु भन्नुभएको छ। आज चाहिँ भगवान्लाई ढोग्ने ढोग्ने मात्रै दिन रहेछ, ढोगेको ढोगै गरिरहेको छु भगवान्लाई। फेरि हात धोएर आउनु भन्नुभयो, फेरि म आएँ। अब यहाँ फेरि बाँकी रहेको पूजा पाठहरू सुरु भइरहेको छ। मैले मन्त्र भन्छु, मन्त्रहरू उच्चारण गर्नु भन्नुभएको थियो। मैले उहाँले सिकाएको मन्त्र उच्चारण गर्दा चाहिँ मलाई यो राख्न मन लाग्थ्यो, तर बाहिरबाट धेरै म्युजिकहरू आएको थियो। गुरुबुवाले मैले हातमा लिएको फुललाई अब ढोगेर दर्शन गर्नु, अब मलाई टिका लगाइदिनु भन्नुभएको छ। अब मैले गुरुबुवालाई चाहिँ टिका लगाइदिएँ। मेरो फाइनल्ली पूजा धेरै टाइम पछाडि चाहिँ मेरो पूजा सकियो, अनि मैले गुरुबुवालाई चाहिँ यहाँ टिका लगाइदिएको छु। अनि फेरि गुरुबुवाले मलाई अब यो सबै बत्तीहरू सबैहरू खोलामा गएर बालेर फेरि यहाँ पूजा गरेर त्यो बत्तीलाई पूजा गरेर सिन्दुर टिकाले पूजा गरेर आउनु भन्नुभयो। फेरि म खोलामा बत्ती लगेर अनि अब यहाँ पूजा गर्दैछु। गुरुबुवाले उताबाट मन्त्र पढ्दै हुनुहुन्छ, मैले यता पूजा गर्दैछु। व्रत सुरु गर्नभन्दा पहिला पनि धेरै विधिहरू अपनाउनु पर्ने रहेछ। हामीहरू अब कतिले मान्नुहुन्छ कतिले मान्नु हुँदैन। मैले पनि आजबाट व्रत स्टार्ट गरेको छु हनुमान भगवानको। अनि हनुमान जस्तै साहसी बन्नुपर्छ भन्दै हुनुहुन्छ, त्यसैले चाहिँ म हनुमानजीको व्रत आजबाट स्टार्ट गरेको छु। जय हनुमानजी, एकदमै धेरै मलाई स्वस्थ राख्नुहोस्, म अरू केही माग्दिनँ हजुरसँग। आफू स्वस्थ भइयो भने, आफू हेल्दी भइयो भने, आफू निरोगी भइयो भने सबै चिज राम्रो हुन्छ। म भगवान्सँग त्यही नै प्रार्थना गरेको छु। मेरो आफन्तहरू, मेरो सम्पूर्ण मैले चिन्नु भएको नचिन्नु भएको सबैजनालाई भगवान् हनुमानजीले रक्षा गर्नुहोस् भन्दै मलाई चाहिँ गुरुबाले रक्षाबन्धन बाँधिदिनु भएको छ। सकेसम्म यो 21 हप्ता नै राख्नु भन्नुभएको छ, बट मैले 21 हप्ता त राख्न सक्दिनँ होला, हातमा चिसो हुन्छ। मैले जति टाइमसम्म राख्छु त्यति टाइमसम्म राख्छु गुरुबुवा भनेर भनेको छु। कमसेकम 21 दिन चाहिँ राख्नुपर्छ है भन्नुभएको छ। हस् भनेको छु मैले। गुरुबुवाले यो एकदमै मन्त्र पढेर एकदमै मलाई रक्षा धागो बाँधिदिनु भएको छ। उहाँले एकदमै भगवान्सँग आशीर्वाद दिनुभएको छ, हनुमानले एकदमै शक्ति दिउन् भन्नुभएको छ। अनि म चाहिँ उहाँ भगवान्को धेरै आशीर्वाद लिएर अनि चाहिँ म फाइनल्ली अब गुरुबुवालाई टिका लगाएर दक्षिणा दिएर गुरुबुवाले मन्त्र भनिसकेपछि म गुरुबुवाले चिसो हुन्छ भने निचोरेर फ्याल्यो भने गइहाल्छ नि भन्नुभएको छ। अब गुरुबुवाले मलाई आशीर्वाद दिनुभएको छ। लास्टमा गुरुबुवाको आशीर्वाद सँगसँगै मेरो हरेक आफन्त चिन्नु भएको नचिन्नु भएको सम्पूर्ण नेपालीहरूलाई भगवान स्वस्थानी माधव नारायण भगवान अनि त्यसपछि म व्रत बसेको हनुमानजीले सबैलाई रक्षा गर्नु, निरोगी राख्नु, सबैभन्दा पहिला रोग लागेन भने सब ठिक हुन्छ भन्दै स्वस्थानी माताको किताब उठाएर स्वस्थानी मातालाई दर्शन गर्दै म हजुरहरूको सम्पूर्णको खुसी माग्दै हेल्थ राम्रो होस् भन्दै माग्दै म चाहिँ अब अगाडि बढ्दैछु।
अब म यतातिरको दर्शन सकाइसके पछाडि स्वस्थानी माको किताबलाई पनि उठाएर ढोगेर स्वस्थानी माको किताबलाई दर्शन गरिसके पछाडि अब म फेरि अर्को साइडतिर गोमा ब्राह्मणी को कुटी भएको ठाउँतिर जान लागिरहेको छु। त्यो ठाउँमा चाहिँ यसरी जाने ठाउँ बाटोमा यसरी गेडागुडीहरू, अर्ग्यानिक गेडागुडीहरू बेच्न राख्नुभएको छ, खुवाहरू बेच्न राख्नुभएको छ। हजुरहरू पनि आउनुहोला। बाटोमा हेर्दा हेर्दा हनुमानजीसँग पनि भेट भयो मेरो, हनुमानजीको पनि दर्शन गरेँ। अब फेरि हामी गोमा ब्राह्मणी बस्ने कुटीमा चाहिँ दर्शनको लागि जाँदैछौँ। बाटोमा चाहिँ यसरी अर्ग्यानिक दालहरू, अर्ग्यानिक गहतहरू बेच्न राख्नु भएको रहेछ। सबै चिजहरू भिजिट गर्दै हेर्दै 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 प्रसादीहरू यसरी मालाहरू सबै चिज हेर्दै म गोमा ब्राह्मणीको कुटीमा दर्शन गर्न पुगेको छु। गोमा ब्राह्मणी यो कुटीभित्र बस्नु भएको थियो रे भन्ने किंवदन्ती छ। त्यसैले यहाँ सबैजना दर्शन गरेर अनि त्यसपछि फर्किँदै हुनुहुन्छ। अनि हामीले यहाँ गोमा ब्राह्मणी बसेको कुटीलाई पनि दर्शन गरेर म अब फाइनली अब यहाँ भगवान्लाई गोमा ब्राह्मणीको कुटीभित्र अक्षता फुलपाती चढाएर अब म सकिसक्न लागेको छ। अब मैले यहाँ गोमा ब्राह्मणी बसेको ठाउँबाट निस्केर फाइनल्ली अब यता आरतीहरू भएको ठाउँतिर आएको छु दर्शन गर्नको लागि। हेर्नुहोस् होला, हजुरहरू पनि दर्शन गर्नुहोला, नजिकै हुनुहुन्छ काठमाडौँको भने हजुरहरू पनि जानुहोला भन्न चाहन्छु। यहाँ गइसकेपछि माधव नारायण भगवानको अलग्गै शक्ति त पाइन्छ, मनमा पनि एकदमै शान्ति मिल्छ। अनि अब त अहिले त यो स्वस्थानी माको व्रत पनि चलिरहेको छ। हामी स्वस्थानी व्रत बस्ने व्रतालुहरू पनि यहाँ एकदमै धेरै आउनुहुन्छ र यहीँ गएर एकदमै व्रत बस्नेको पनि धेरै नै घुइँचो अनि धेरै नै भिड हुन्छ। हामी चाहिँ यहाँ भगवान्लाई आरती दिँदै आफूले पनि आरती लिँदै गइरहेको छु। मैले यहाँ आज चाहिँ धेरै भगवान्लाई दर्शन गर्ने मात्रै काम भयो। म भगवान्प्रति पनि उत्तिकै आस्था राख्छु, एकदमै खुसी लाग्छ यसरी मन्दिर जाँदा, आनन्द लाग्छ। यसरी यहाँ सबै अब हामी यता दर्शन गरेर फर्किसके पछाडि अब फर्किने ठाउँमा चाहिँ यो टावर पनि छ। यो चाहिँ बनेको धेरै वर्ष भएको छैन। यहाँ पनि एकदम राम्रो छ। मान्छेहरू दर्शन गरिसके पछाडि भक्तजनहरू यहाँ आएर यहाँको भ्यू इन्जोय गर्नुहुन्छ यहाँ बसेर। अनि यहाँ चटपटीहरू, सुन्तलाहरू सबै चिज राखिरहेको छ। खाँदै यहाँ खानेकुराहरू लग्नु भएको छ भने बसेर विश्राम गरेर खाने ठाउँ पनि छ। अब म फाइनली फर्किसकेँ। फर्किएर माथि टपमा आइसकेपछि भगवान मनजीलाई फेरि एकचोटि दर्शन गरेर अब चाहिँ म हजुरहरूले पनि माधव नारायणको यतातिर हेर्नुहोला, हजुरहरूले पनि दर्शन गर्नुहोला भन्दै लास्टचोटि एकचोटि माधव नारायण भगवान हजुरहरूलाई देखाउँदैछु दर्शनको लागि। हेर्नुहोस् होला, हजुरहरू पनि जानुहोस् है। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई जोइन गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउनुहोला। अनि यस्तै यस्तै भिडियोहरू लिएर म फेरि पनि आउनेछु भन्दै म फाइनल्ली भगवानको दर्शन, भगवानलाई लास्ट दर्शन गरेर म चाहिँ अब फर्किँदैछु। भगवानको अन्तिम दर्शन हो। अनि मैले यहाँ लास्टमा आरती लिँदै टाइम भयो भने फेरि आउँला, होइन भने अर्को वर्ष आउँला है भन्दै बिदा भएँ। Thank you.